यहाँ चाहिँ फर्स्ट प्रोजेक्ट हुँदैछ। आजको खाजा अन्डा अनि चना। ए मजाले पाकेको रहेछ रोजा।
गुड मर्निङ एन्ड नमस्ते, मेरो युट्युब च्यानल हार्दिक स्वागत छ। आज नयाँ दिनको सुरुवात भइसकेको छ। लगभग बिहानको 6 बजिरहेको छ। म नि आज उठेर फ्रेस हुनलाई रेडी परिरहेको छु। थोरै दिने काम छ, त्यो थोरै दिने काम के छ भन्दा यहाँ त गोबर फाल्नु छ बिहान उठ्ने बित्तिकै, अनि एउटा पानी तताउनु छ सल्काएर यहाँ। त्यसो बिहान बिहान काम यही छ। अनि यो हेरेपछि चिया खाने, चिया खाएपछि बिहान काम सकियो। सिधै क्लास जाने, क्लासमा के के हुन्छ त्यो चाहिँ देखाउने छ आज। त्यही काम आज र भोलि त्यस्तै छ। 2 दिनको भिडियो सुधार एक दिन आउँछ भने चाहिँ आजको एउटा भिडियो चाहिँ आज आउँछ। आज के हो, बुधबार। बुधबार चाहिँ यो भिडियो खिचिरहेको छु। बुधबार चाहिँ एउटा भिडियो आउनेछ बेलुका 4:30 बजे।
गोबर फाले अरे है, गाईले पानी दिने बेला भएको छ। मौसम नै आज नि पानी पर्ला जस्तो छ। म चाहिँ खाना खाइसकेर दाँत माझ्न लाग्छु। लगभग आज नि त्यही नेपाली खाना हो। अस्ति यति खेल्नु होला। यस्तो छ बाहिरको मौसमै। हिजो पानी परिहालेको थियो जाँदा जाँदा, आज पनि त्यस्तै होला जस्तो छ। फाइनली म चाहिँ रेडी भइसकेको छु क्लास जानलाई। अहिले लगभग बिहानको 9:30 भइरहेको छ। अब चाहिँ यहाँ त सिधै क्लास जान्छु। क्लास गएपछि अनि दिउँसो त्यहाँ प्रोजेक्ट हुन्छ, दुईवटा प्रोजेक्ट हुन्छ, त्यो भ्याएर आएर घर आउने बेला चाहिँ नभोलिकन ल्याउने चिज चाहिँ घाँसको बेर्ना, 15-16 वटा घाँसको बेर्ना र 5-6 वटा फुलको बेर्ना ल्याउनु छ क्या। माथि मन्दिरमा देवलमा लगेर सार्ने भन्ने प्लान गरिरहेको छु र अब के कस्तो हुन्छ त्यसपछि थाहा हुन्छ। छ कि छैन, छ भने लिएर आउँछु, छैन भने सकियो। तर फुलको बेर्ना चाहिँ सकेसम्म हुन्छ, हेरौँ अब के कस्तो हुन्छ त्यसपछि थाहा हुनेछ। बाहिरको मौसम यस्तो छ कि उहाँ पुइन्जेलसम्म पानी नआइदिनु त सायद आउनु होला जस्तो लाग्छ, तर हेर्दा त बादल त खतरा बादल लगाइरहेको छ क्या। अब यहाँ त निस्केँ, ए यस्तो छ, धुन पनि थियो अस्ति धोएको, 2 दिनमा जस्ता त्यस्तै भइसक्यो क्या। र म उहाँ पुइन्जेलसम्म पानी आएन भने चाँदमा सुकान लाग्छ क्या। के भन्छ अरे त्यो डायलग भुलिरहेको, त्यो कमेन्ट गरिदिनुहोस्, त्यो डायलग भुलिरहेको मैले। बिहानको पहिलो प्रोजेक्ट। यहाँ चाहिँ फर्स्ट प्रोजेक्ट हुँदैछ बिना लिस्टीको। आजको खाजा अन्डा अनि चना। फाइनली चाहिँ म घर आइपुगेँ। अब खाजा खान्छु आउँछु। जब त्यो चनाले के कति हुन्छ र है भए पनि खाजा खान्छु आउँछु। अनि त्यसपछि आज पनि खेतमा जाने काम छ, खेतमा जान्छु। फाइनली आज पनि वहीँ जान लाग्छु। लगभग कति बज्यो भन्दाखेरि आज चाहिँ 4 बजेर 50 मिनट गइसकेको छ। हेरौँ अब कति बेला पुग्छु, कति बेला वहाँ गएर काम सुरु गर्छु। एउटा काल्नु, एउटा आँथो, अनि त्यसपछि भुन पुग्नु छ, त्यो अनुसार के के हुन्छ कसो हुन्छ त्यसपछि थाहा हुन्छ। आज त त्यता चुत्रो पाकेको देखेको थिएँ। ए मैले हिजो चुत्रो पाकेको देखेको थिएँ, हिजो रातभरि खाइनँ, खाजा आएर हिँडेको ढ्याउ ढ्याउ आयो। चुत्रो पाकेको देखेको थिएँ, त्यही चुत्रो पाकेको कहाँ गएर खान्छु आउँछु। अनि त्यसपछि अनि बल्ल काम गर्नु पर्ला कि पहिला काम गर्छु, अनि त्यसपछि राति भयो भने चुत्रो टिपेर खानु पर्ला। हिजो चाहिँ यता गएको थिएँ, आज चाहिँ यता जानु लाग्छ कि त्यसपछि थाहा हुनेछ। अब झ्यामझुम पाएको आउँछु। लगभग लाग्दैन त लाग्दैन, 15-20 मिनट लाग्छ। त्यही अरू भुन खोज्न चाहिँ अलिक टाइम लाग्छ क्या, त्यही भएर। पानी ठुलै आउँछ क्या आज। यता पनि कालो बादल छ, यता पनि कालो बादल छ। यस्तो छ माहौल। अहिले चाहिँ आधा बाटोमा आइपुगेको छु। आधा बाटोमा आउँदा थोपो थोपो परिरहेको छ क्या, अलिअलि थोपो थोपो परिरहेको छ। त्यही भएर चाहिँ पानी कालो बादल देखाएको पनि वहाँ गएर 1-2 घन्टा पानी नआइदिएन भने त आज च्यापचुपै भएर सकिन्थ्यो। घर आइपुगेको छैन, रात परे जस्तो फिल भइसक्यो त आज त। लगभग 4:45 भइरहेछ, तर पानी परे जस्तो फिल भइरहेछ कि मजाले। ए पानी परेको नि रात पऱ्यो, रात परेको जस्तो फिल भइरहेछ। पानीको थोपो परिरहेछ अलिअलि अलिअलि त केही नगर्दैन भनेर हिँडिरहेको छ कि। हेरौँ अब के जस्तो हुन्छ थाहा हुन्छ। फाइनली आउन त आइपुगेँ, तर काम गर्ने कि नगर्ने जस्तो भइरहेको छ। आज आएँ गरेँ भने फेरि भोलि आउनु पाउँदैन, आज यत्तिकै आएर फर्केर गएँ भने फेरि भोलि आएर गर्नुपर्छ क्या। त्यही भएर त्यो समस्या भइरहेछ, झ्याउलाइरहेछ क्या, झ्याउलाइरहेको छ। बेल्चा राखेको थिएँ, बेल्चा नदेखेको त कस्तो झस्याङ्ग भएको क्या। यहाँ राखेको बेल्चा यता खोजेछु क्या। त्यही भएर अब क्यान क्यान गर्छ, त्यो गरेर गर्छु। भुन चाहिँ पछि आँखा लाउने होला, आफूले खन्ने के अरे पुर्दै लाउँदै आउनु पर्ला। त्यसपछि अनि त्यहाँ चुत्रो पाकेको छ, चुत्रो खान जान्छु। कुनले त्यहाँ प्लास्टिक जलाइदिएछ नि यार, गनाएर टाउको दुख्ने हो नि। यो हिजो गरेको यति हो कि हेर यो हो। अरू चाहिँ भुनसुन पुर्नु छ, यता यता छ, पछि थाहा हुन्छ। अब पछि खन्दै जाने, आफूले पुर्दै जाने, अरू त विकल्पै छैन त। पहिला त्यो गरेर लाउँछु, अनि त्यसपछि के के गर्ने त्यसपछि थाहा हुनेछ एकैचोटि। यताउता आधा आधा 5 बजिसक्यो, तर कामै गरेको छैन। हिजो यति बेलादेखि कामै गर्नु छोडेर म बसिरहेको थिएँ, बल्ल आज चाहिँ यति बेला आउनु सुरु गरिरहेको छु क्या। कहाँदेखि लाऊँ भन्ने कुरो चाहिँ यहाँ यस्तो छ, यी सर्लकै भिड छ। यहाँदेखि हेरेँ, यो खुट्टादेखि यता यता छोडिदिनु पऱ्यो यति, यसको सिधा लाउनु पऱ्यो हो त्यहाँ। मान्छे नि गाह्रो त गाह्रो हुन्छ, भए पनि यति नहरिकन हुँदैन क्या। यता त कति बेला बेलुका आउँछ थाहै हुँदैन क्या। एक दुई बेलुका आएर पुर्यो त ठिकै हो, पुरेन भने त फेरि झ्याउै हुन्छ नि त। एक दुई बेलुका आएर उति दुई तिनवटा ढुङ्गा ल्याएर थुपारेर त्यता थुनेर अनि सर्लक्कै बालुवा आएर जमिदियो भने अर्को साल चाहिँ धान रोप्नुहुन्छ क्या। र यो के जलाएर चाहिँ त्यसले टाउको दुखेर खत्तमै भएछ। आउनु बित्तिकै भस्स मुखमा आएको थियो, झन् टाउको दुखेर खत्तमै भएछ। आज काम पनि भ्याइयो, भुन पुर्नु छ, अलिअलि भुन पुऱ्यो अरे तल तल गरेर दुइटा हिजो गरेर चाहिँ यहाँ नि अहिले आधा गरेको थिएँ, आधा गरेर अहिले भुन पुरेर अरू भुन पुरेर आएर अनि यो गरिरहेको छु, पानीको थोपो परिरहेको छ। त्योभन्दा पहिला चाहिँ त्यहाँ गएर तल गएर चुत्रो खाएर आउँछु। यो पनि लानुपर्ने हो आज, बेलुका लानुपर्छ नि त, आज काम छैन अब यहाँ। अब यसपछि तुम्केमा छ, अब त्यस्तै हो। अब भोलिदेखि मर्निङ वाक जान्न, इभिनिङ वाक सुरु गर्छु। अब काम गर्न गाह्रो हुँदो रहेछ, 15-20 दिन इभिनिङ वाक गऱ्यो भने कहाँ खेतमा काम गर्ने काम सुरु हुन्छ नि त, किनकि आँखा लाउनु पर्छ, गर्नुपर्छ, त्यसको लागि सजिलो हुन्छ। त्यही भएर चाहिँ अब भोलिदेखि हो त माथि ठुलो चौतारो भन्छ है, मैले उहाँ माथिको उहाँसँग पुन्छु क्या। अब लगभग स्पिकिङ किन्नु पऱ्यो, त्यसले गर्दा नि अलि एक ठाउँ बसेर जम्पिङ गरेर एक्सर्साइज गर्नु सजिलो हुन्छ नि त। रनिङ गरेर एक्सर्साइज गरेर आयो, सर्लक्क शरीर पखाल्यो अनि ढुक्कले बस्यो। त्यसको लागि सुज रेडी पार्छ आज, छँदैछ कता धुलोसुलो हाल्यो धेरै, कति 6 महिना, 6 देखि 7 महिना भयो मैले मर्निङ वाक जान्थेँ, त्यो छोडेको पानी पर्नु लागेदेखि फेरि जान्छु। अब जाँदा म जान्दैन क्या, किनकि चिसो हुन्छ, चिसोको एलर्जी छ नि त मलाई, त्यही भएर चाहिँ अब फेरि जान्छु, फेरि सुरु गर्छु भोलिदेखि। यो झोला भइहाल्यो, छाता साता मोबाइल हालेँ, अब स्पिकिङ किन्छु भोलि, कति पर्दो रहेछ हेर्छु, अनि त्यसपछि अनि ठ्याक्क जान्छु। 50-60 रुपियाँ कति पर्छ। सबभन्दा पहिला चाहिँ सानोबाट सुरुवात गर्ने, एक्सर्साइज ठुलोबाट गऱ्यो भने नि उस हुन्छ। जिम जानुहुन्थ्यो पछि अप्ठ्यारो हुन्छ, जिम जानु छोडेपछि अप्ठ्यारो हुन्छ। त्यही भएर चाहिँ भोलि बेलुकादेखि 5:30देखि 6 बजीसम्म एक्सर्साइज गर्ने, अनि आउने शरीर पखाल्ने, मजाले बस्ने, त्यही हो प्लान। पानी पनि पर्छ, बिहान बिहान पानी पर्छ, बिहान बिहान उठ्नु झ्याउ लाउँछ कि मलाई, त्यो चाहिँ बरु बेलुकै एक्सर्साइज गरे पनि ठिक होला। बरु पानी पर्ला होइन, परिसक्यो अहिले। अहिलेको चाहिँ फिलहालको लागि चाहिँ अहिले चाहिँ पानी परिसक्यो, थोपो थोपो परिसकेको छ। बिहान पनि त्यस्तै भएको थियो, क्लास जाने त्यो पानी आएको थियो, आज नि काम सकिने त्यो पानी आइरहेको छ। मैले चुत्रो त खान्छु भनेर लाएँ, तर चुत्रो सकेको छैन भन्ने कुरो भयो क्या। पानी पनि पर्नु लागेको थियो, अलिअलि थोपो परेको थियो, त्यसपछि हराएको छ कि फेरि आउँछ क्या छ, पहिले सबभन्दा पहिले त्यहाँ गएर चुत्रो खानु पऱ्यो। यहाँ बिउ उम्रिसकेछ कि हाम्रो चाहिँ त्यहाँ बिउ छरेको चरा भरेर भक्कसी धपाएर अनि बल्ल अनि क्यामेरा खोलेको क्या। पहिला गएर चुत्रो खान्छु, त्यहाँ छ। अहिले औषधि चाख्नु पाएन क्या, चुत्रो चाहिँ खानु पऱ्यो नि। म चाहिँ चुत्रो खान चाहेँ, चुत्रो खायो भने लाग्छ कि फेरि धेरै खायो भने फेरि हात पनि धोइएन। हेरौँ अब कसरी खान्छु त्यो चाहिँ थाहा छैन। बरु चुत्रो पाकेको त भेट्दिनँ त म त। यता दुईवटा चाहिँ ए मजाले पाकेको रहेछ रोचा। अझ यसले नुन हालेर साँधे खाने हो भने यस्तो मिठो हुन्छ अझै। यहाँ चराहरूले पनि खान्छ क्या मजाले बसेर। यस्तो अमिलो हुन्छ, यस्तो अमिलो, साँधे खाने यस्तो मिठो हुन्छ। लगभग 15-20 मिनट यतै चुत्रो खाएर बसेको छु म। 6 बजे खेतबाट निस्केको, अहिले चाहिँ 26 भइसक्यो क्या। लगभग 6 बजे होला म खेतबाट निस्केको, अहिले 26 भइसक्यो। चुत्रो चाहिँ मजाले खाइयो, डायरिया हुन्छ क्या छ भन्ने कुरो पेट लागेको क्या, किनकि चुत्रोले धेरै चुत्रो खाएपछि डायरिया हुन्छ नि त, त्यही भएर।